हामीले नीति पनि बनाउँदैछौँ। यही बेलामा हवाई नीतिको पनि अब ड्राफ्ट अन्तिम अन्तिम चरणमा छ। त्यसपछि अनिल सिन्हा नेतृत्वको अध्ययन समितिले पनि प्रतिवेदन लगभग तयार पारिसकेको छ, हामीलाई बुझाउन बाँकी छ। त्यसमा समग्र अध्ययन नै छ। अर्को 15 सालको ऐनलाई पनि हामी अब नयाँ मस्यौदा गर्ने क्रममा छौँ। त्यसै गरी दुईटा ऐन त समिति समक्ष नै छन्। र यो सौर्य एयरलाइन्स दुर्घटना र त्यो दुर्घटनाले उजागर गरेका विषयवस्तु र यसको एउटा दिगो समाधानका बारेमा हामी धेरै पटक यहाँ छलफल गरिसक्यौँ। त्यो बारेमा अब म मन्त्रालयको मन्त्रीको नाताले म के चाहिँ मलाई कस्तो बुझाइ भएको छ भने यो सेफ्टी इन्भेस्टिगेसन जुन भयो त्यसको प्रतिवेदन आयो, त्यसमाथि सेफ्टीसँग सम्बन्धित र यो न्यायिक विषयसँग कानुनसँग सम्बन्धित केही कम्प्लेक्सहरू, केही कन्ट्राडिक्सनहरू छ कि भन्ने जस्तो किसिमले हामी छलफलमा अगाडि बढिरहेका छौँ। त्यो बारेमा अब मैले अलि धेरै लामो कुरा नगरिकनै हाम्रो मन्त्रालयसँग जोडिएको क्यान जसले टेक्निकल कुराहरू बुझ्नुहुन्छ, त्यसै गरी समिति अस्ति जुन छानबिन समितिले काम गर्यो, बडो मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि। हामीसँग साधन स्रोतको अभाव हुन्छ, कतिपय इन्भेस्टिगेसनका लागि विदेश जानुपर्छ, कतिपय विषय विज्ञहरूलाई लिएर काम गर्नै कठिनाइ हुन्छ किनकि साधन स्रोतै छैन। तर पनि उहाँहरूले काम गर्नुभएको छ, आफ्नो क्षमता अनुसार आफ्नो मिहिनेत उहाँहरूको परेको छ। उहाँहरू समेतलाई राखेर त्यसपछि महान्यायाधिवक्ताको कार्यालय, कानुन मन्त्रालय, कतिपय विषय साधन स्रोतको कुरा आउँदा अर्थ मन्त्रालयसँग पनि हामी जोडिनुपर्छ। छानबिन समिति, न्यायिक छानबिन समिति बनाउन मिल्ने हो कि होइन भन्ने कुराको निर्क्योलमा पुग्ने, बनाउने हो भने कस्तो बनाउने र त्यसलाई कसरी चाहिँ काम गर्ने, कार्यकारी बनाउने, प्रभावकारी बनाउने भन्ने विषयमा मन्त्रालयमा हामी छलफल गर्छौँ। यसमा अब समितिको लिखित निर्देशन अथवा मौखिक छलफलबाटै हामीलाई त्यो बोध भएको छ, गरेर हामी चाहिँ एउटा निर्क्योलमा पुग्छौँ। यो यत्तिकै जे होस् के चाहिँ हो भने अहिले कुन स्टेपमा हामी कुन स्थितिमा आयौँ भने यत्तिकै यसलाई छोड्नुहुन्न, चुप्प लागेर बस्नुहुन्न, एउटा निष्कर्षमा पुग्नुपर्छ भन्नेमा चाहिँ हामी सबै सहमत भए जस्तो देखिन्छ। आवश्यकता अनुसार हामी उहाँहरू विषय विज्ञसँग पनि छलफल गर्छौँ र एउटा निष्कर्षमा पुगेर अगाडि बढौँ भन्ने लाग्छ मलाई।